हेलो साथीहरू, अहिले हामी यो लोथरको खोलै खोला बुढो महादेव मन्दिरको सानिध्यमा छौँ। हामी चाहिँ यहाँ पुरातात्विक वस्तुहरू हामीले देख्यौँ, जहाँ यो प्रकृतिबाटै उत्पत्ति भएका शिवलिङ्गहरू, कुनै व्यक्तिले नबनाएका शिवलिङ्गहरू हामीले त्यहाँ देख्यौँ। र चाहिँ यहाँ यो देखिसकेपछि, यहाँ दर्शन गरिसकेपछि यहाँको डाँडा पाखा यी गुफाहरू देखेर चाहिँ अत्यन्त रमणीय ठाउँ हामीले देख्यौँ। त्यस लगत्तै यो खोला अत्यन्त पवित्र जल, यो जलमा चाहिँ हामीले स्नान पनि गरेका छौँ। तपाईँ यहाँ देखिरहनु भएको छ कि डाँडा पाखाको बिचमा चाहिँ यो खोला बगिरहेको छ र ठाउँ चाहिँ अत्यन्त सुन्दर छ, रमणीय छ र पर्यटकीय स्थल छ। पर्यटकको लागि पनि यो अत्यन्त राम्रो ठाउँ छ। र चाहिँ कसैलाई माइन्ड फ्रेस गर्नु छ अथवा चाहिँ तपस्या गर्नु छ, तपस्या गर्नुको लागि चाहिँ यो ठाउँ अत्यन्त सुन्दर छ। तपाईँहरू चाहिँ आउन सक्नुहुनेछ। र हामीले यहाँ बुढो महादेवको दर्शन पनि गऱ्यौँ र चाहिँ एउटा खोपा छ, त्यो खोपाबाट बाहिर जो तिनचोटिसम्म निस्किन्छ त्यसको मुक्ति हुन्छ जीवनमा, त्यसले जीवनमा कुनै प्रकारका पापहरू पनि गरेका छैनन् भन्ने यहाँका किंवदन्तीहरू रहेका छन्। र मैले यहाँ स्नान गरिरहेको छु अहिले चाहिँ तपाईँ देखिरहनु भएको छ, यहाँ भाइहरू पनि हुनुहुन्छ। ठाउँ चाहिँ अत्यन्त सुन्दर छ। कृपया भिडियोलाई धेरै सेयर गर्नुहोला। हस्त, ओम नमः शिवाय।